अनि पटुकी कसेर मुसु मुसु।
हेलो साथीहरू, आज चाहिँ हामी नानी बाबुहरूलाई पर एकछिन खुल्ला ठाउँमा खेलाउन भनेर लिएर जाँदैछौँ।
ए ब्यागमा।
यहाँनिर चाहिँ एउटा फुटबल ग्राउन्ड रहेछ अनि हामी चाहिँ यहाँनिर आएर केटाकेटीलाई यही खुल्ला ठाउँमा खेलुन् भनेर छोडिदिएको। यसरी बाहिर उनीहरूले खेल्न नपाएको चाहिँ धेरै भइसकेको थियो। अब कोठैमा बस्यो, भित्रै मात्रै बसेको बसाइ, भित्रै मात्रै टिभी हेरो, अनि एक दिन भए पनि बाहिर खेलुन् भनेर लिएर आएको। यसरी बाहिर खेल्न पाउँदा चाहिँ नानी पनि एकदमै खुसी हुन्छन्।
खै तिम्रो बाबा?
लु कुदा कति कुद्छ? अनि किन यो चटपट बनाएर ल्याएको होइन?
चप्पल यहाँ छ। ल है, ह्याप्पी पिकनिक ल।
अब चाहिँ ए उठेर पाइसक्यो।
ल पोख्यो पोख्यो, चटपटे सबै पोख्यो, चटपटे पोख्यो है सबै। म पो भुइँमा पोख्यो नि।
खेलाउनु पुग्यो। ल गुडा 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 रेडी।
सानी आउन यता, कहाँ भागेको यता आउन। गर गर, जम्प जम्प गर हो। One little monkey jumping on the bed. One fell off and bumped his head. Mama called the doctor and the doctor said, no more monkey jumping on the bed. यता आउन।
बिदाको दिनमा यसरी नानी बाबुहरूलाई कहिले कहिले बाहिर चाहिँ लगिराख्नु पर्ने रहेछ। भित्र बस्दा बस्दा उनीहरू पनि बोर भएका हुन्छन्, बाहिर बस्छौ यसो खेल्न पाउँदाखेरि एकदम उनीहरूको पनि माइन्ड फ्रेस हुने। हप्तामा एक दिन भए पनि, अन्त धेरै टाढा नभए पनि, यस्तै सानो ठाउँमै भए पनि खुल्ला ठाउँमा साथीहरूसँग खेल्न पाउँदाखेरि एकदमै धेरै इन्जोय गर्ने नानीहरूले।
कमरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा आँखा नि राम्रै हो मन पर्यो नि ओठ। पर्ख अरे हौ दादा। अर्को के अरे सानो? तिम्रो पनि कचडा सेतै छ। ऊ पर। पयन गर्देऊ अब बेलैमा कल्याण। यहाँ आऊ त छोरो। Jumping on the bed. One fell off And bumped his head. Look. One little monkey jumping on the bed. One fell. Cuckoo. Cuckoo. आ भन।
हामीलाई पनि
एक्लै छोडिदिनु, हामी सबैजना जाने हो। तिमी त यता सुत्छ, दुईजना सुत्छ मिल्छ। म जाने हो।
अब हामी चाहिँ यहाँबाट फर्किन लागेको। घाम पनि आज त्यति लागेको थिएन, अनि नानीहरूले लुगा पनि खासै त्यस्तो तातो लगाइदिएको छैन, चिसो हुन थाल्यो। अनि अब चाहिँ फर्किने। ल त साथीहरू, आजको भिडियो चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो हेरेर कमेन्ट गर्न नबिर्सनु होला। अनि मन पर्यो भने चाहिँ मेरो भिडियोलाई लाइक पनि गरिदिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। Bye bye.